हाम्रो सङ्गठनका केन्द्रमा लिडरहरू होइन आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ। हिजो मात्रै सडक बहस कार्यक्रम काठमाडौँमा भएको थियो र हिजो मात्रै नेपाल आयल निगमसँग वार्ता पनि भएको थियो, वार्ता बिना निष्कर्ष टुङ्गियो। अब यो भन्नको तात्पर्य के छ भने जस्तो यो नेविसङ्घले हिजो सुर्खेतमा, यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एउटा मसाल जुलुससहितको जुन आन्दोलनका कार्यक्रमहरू गरेको छ, यो नेविसङ्घको आन्दोलनको कार्यक्रम भन्दा पनि अब कुनै व्यक्तिहरूले होइन व्यक्तिगत स्वार्थको लागि भन्दा पनि हामीले यो विद्यार्थी सङ्गठनहरूले लिने एउटा आन्दोलनका रूपमा लिएका छौँ। अब जस्तो यो नेविसङ्घले नेतृत्व गरेको भन्दा पनि माथि केन्द्रमा संयुक्त विद्यार्थी सङ्गठन भनेर भएको छ। अब हामीले अहिले कस्तो छ भने यो ध्वंसात्मक आन्दोलनहरू भन्दा पनि हामी रचनात्मक आन्दोलनहरूमा कसरी सहभागी हुन्छौँ। अब विद्यार्थी सङ्गठनहरू कस्तो हो भने विद्यार्थी सङ्गठनहरू सत्तापक्ष कहिले पनि हुँदैन। एउटा नेविसङ्घका साथीहरूको धारणा अहिले पछिल्लो चरण के सुन्दै आएको छु भने अहिले अखिल क्रान्तिकारी अनेरा सोभियो अब सत्ता पक्षमा पार्टी हुँदाखेरि उनीहरू चुप लागेर बसेर, हामी बिल्कुलै यो होइन, यो गलत छ, उहाँहरूको यो भनाइ बुझाइ गलत छ जस्तो लाग्छ मलाई। हामी विद्यार्थी सङ्गठनहरू कस्तो हो भने पार्टी सरकारमा सत्तामा हुँदा पनि विद्यार्थी सङ्गठनहरू कहिले पनि प्रतिपक्षी भूमिकामा छ। जस्तो आन्दोलनका कार्यक्रमहरू संयुक्त रूपमा भइराखेका छन्।